यतिबेला अन्तर्राष्ट्रिय तथा दक्षिण एसियाली भूराजनीतिक टकराव निकै पेचिलो बन्दै गएको छ। एकातर्फ युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व समुदाय विभाजित छ भने अर्कातर्फ अमेरिका र चीनबीच शीत युद्ध सुरु भएको छ। ताइवानमा अमेरिकी सभामुख न्यान्सी पेलोसीको विवादास्पद भ्रमण र त्यसप्रति चीनको कडा प्रतिक्रिया पश्चात शीत युद्ध भाग 2 जबरजस्त रूपमा अघि बढेको संकेत पाइन्छ। यता दुई भिन्न राजनीतिक दर्शन र प्रणाली अवलम्बन गरेका भारत र चीन जस्ता प्रतिस्पर्धी राष्ट्रहरूको चेपमा नेपाल रहेको छ। एकातिर भारत नेपालसहित दक्षिण एसिया क्षेत्रमा परम्परागत प्रभुत्व जोगाउन प्रयत्नरत छ भने अर्कोतिर चीन दक्षिण एसियाभर विश्वभर प्रभाव विस्तार गर्ने अभियानमा कटिबद्ध देखिन्छ। त्यसो त लामो समयदेखि महाशक्तिमा रहेको अमेरिका चीनको पुनरोदय रोक्न एसिया प्रशान्त क्षेत्रमा रणनीतिक उपस्थिति र गठबन्धन सघन बनाउन कम्मर कसेर लागेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विदेशी स्वार्थ र भूराजनीतिक द्वन्द्व व्यवस्थापनमा कस्तो छ नेपालको भविष्य र नियति, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यति बेला नेपालमा अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीति दुवैको बाछिटा पर्न थालेको छ। अमेरिकाबाट हालै एमसीसी र युएसएड मार्फत नियमित अनुदान गरी झण्डै 1 अर्ब 16 करोड डलर विकास सहायता घोषणा भएको छ। यससँगै द्विपक्षीय भ्रमण पनि सघन बन्दैछ। यहाँ अमेरिकी सक्रियताप्रति उत्तरी र दक्षिणी दुवै छिमेकीको संशय रहे पनि चीन बढी सशङ्कित देखिन्छ। चीनले एमसीसी सहायता स्वीकार्न अमेरिकाले नेपालमाथि दबावमूलक कूटनीति खेलेको आरोप लगाउँदै आएको छ। अमेरिकी अधिकारीले भने चीनको दबावमा नेपालले स्टेट पार्टनरसिप प्रोग्रामबाट हात झिकेको टिप्पणी गरेका छन्। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाललाई जोडेर शक्ति राष्ट्रहरू आरोप प्रत्यारोपमा उत्रिनु यो पक्कै पनि शुभ संकेत होइन। हाम्रो भूराजनीति यस्तो छ, भारत, चीन र अमेरिका मध्ये हामी कुनै एउटासँग मात्र न टाँसिन सक्छौँ न कुनैबाट टाढिन नै सक्छौँ। नेपालमा उल्लेखित तीन शक्ति राष्ट्रको स्वार्थ अलग अलग छ र तिनै राष्ट्रका स्वार्थ र भूराजनीतिक द्वन्द्व व्यवस्थापनमै नेपालको भविष्य र नियति अडेको छ। यति बेला हामी सामु विदेश मामिला र कूटनीतिका सन्दर्भमा यस्ता कैयौं गम्भीर प्रश्न छन् जसमा राज्य, सरकार र राजनीतिक दलहरू स्पष्ट हुनैपर्छ। जस्तो कि विकसित अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिवेशबाट कस्तो विदेश तथा छिमेक नीति अवलम्बन गर्ने, बाह्य घटनाक्रमप्रति कूटनीतिक कौशल कसरी प्रदर्शन गर्ने, भारत, चीन र अमेरिका जस्ता शक्ति राष्ट्रहरूसँग सन्तुलित र व्यावहारिक सम्बन्ध कसरी कायम राख्ने, नेपालमा तिनका स्वार्थ र द्वन्द्वको व्यवस्थापन कसरी गर्ने, राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, अखण्डता कसरी कायम राख्ने, विकासका लक्ष्यहरू कसरी हासिल गर्ने जस्ता प्रश्नहरू निकै पेचिला छन्। दलहरूबाट निर्वाचनका दौरान यस्ता मुद्दा एजेन्डाका रूपमा फराकिलो बहसमा ल्याइनुपर्ने हो। अफसोस, हामी कहाँ विदेशी नीति र कूटनीतिक सञ्चालन कहिल्यै चुनावी एजेन्डा बन्न सकेको छैन। यहाँको चुनाव प्रभावित पार्न बाह्य प्रयत्न भने हमेसा हुने गरेको पाइन्छ। विगतमा प्राय भारतीय प्रभाव र स्वार्थसँग जोडेर निर्वाचन एजेन्डा र परिणाममाथि विश्लेषण हुन्थ्यो। दिल्लीलाई दाहिना पार्न दलका शीर्ष नेतृत्व नै धाउने लज्जास्पद दृश्य सामान्य झैँ लाग्थ्यो। अघिल्लो आम निर्वाचनमा भारतभन्दा चीन सशक्त खेलाडी देखियो। काङ्ग्रेस माओवादी सत्ता गठबन्धनलाई भत्काउँदै एमाले माओवादी बीच तालमेल र एकतामा बेजिङ प्रभावी बन्यो। वाम गठबन्धन विजयी भएसँगै नेपालमा चीन परस्त सरकार निर्माण भएको खबर अन्तर्राष्ट्रिय हेडलाइन बन्यो। 2074को संसदीय निर्वाचनमा मूलत वाम गठबन्धन र लोकतान्त्रिक मोर्चा प्रतिस्पर्धामा थिए। निर्वाचन घोषणापत्रमा सबैजसो दलले संविधानमा उल्लेखित असंलग्नता, पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा बाह्य सम्बन्ध अघि बढाउने शास्त्रीय नारा भट्ट्याए, जुन पञ्चायतकालदेखिकै रटान हो। काङ्ग्रेसको घोषणापत्रमा यो मुद्दा अलि विस्तृतमा समेटिएको थियो, जसमा छिमेकी मुलुकहरूसँग सम्मानजनक सम्बन्ध र सहकार्य गर्ने विशेष रूपमा उल्लेख थियो। वाम गठबन्धनले केवल 5 बुँदामा विदेश नीतिको खाका अघि सारेको थियो। आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई अस्वीकार र भारतसँगको 1950को सन्धि लगायत असमान सन्धि सम्झौताको पुनरावलोकन गर्ने उल्लेख थियो। व्यवहारमा भने विगत 5 वर्षमा न छिमेकीसँग सम्मानजनक सहकार्य अघि बढ्न सकेको छ, न बाह्य हस्तक्षेप नै रोकिएको छ। बाह्य हस्तक्षेपको व्याख्या र बुझाइमा पनि दोग्ला प्रवृत्ति व्याप्त छ। एकाथरी दलहरू चीनप्रति यति नतमस्तक छन् जसले जे गर्दा पनि सामान्य भाइचारा ठान्छन् अनि अमेरिका वा भारतप्रति अनावश्यक रोष पोख्छन्।
अर्का थरी दल भारतीय र अमेरिकी व्यवहारप्रति उत्तिकै सहिष्णु छन्, तर चीनप्रति भने अनावश्यक रूपमा सशङ्कित छन्। छिमेकी र मित्र राष्ट्रसँग सम्मानजनक सहकार्यका लागि यी दुवै प्रवृत्ति बाधक छन्। 2074को निर्वाचनका दौरान तत्कालीन एमाले र माओवादी बीच बाह्य दुनियाँलाई हेर्ने दृष्टिकोणमा सैद्धान्तिक मतान्तरका कारण हुन सक्छ तिनको घोषणापत्रमा छिमेकीसँगको सम्बन्ध लगायत कैयौं पेचिला मुद्दामा न्यूनतम साझा दृष्टिकोण समेत राखिएन। चुनावपछि सत्तामा रहँदा वा पार्टी एकीकरणपछि पनि पूर्व एमाले र पूर्व माओवादी खेमाबीच बाह्य सम्बन्धका कतिपय सवालमा मतान्तर दोहोरिरह्यो। उदाहरणका लागि सन् 2019को सुरुतिर भेनेजुएलामा निकोलस मदुरोको कम्युनिस्ट सरकार विरुद्ध विद्रोह हुँदा अमेरिकी ट्रम्प प्रशासनले खुला समर्थन गर्यो। तत्कालीन ओली सरकार मौन रहे पनि सत्तारूढ नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वक्तव्य जारी गरेर अमेरिकी कदमको भर्सना गरे। लगत्तै काठमाडौँमा प्रधानमन्त्री ओलीले आयोजना गरेको कूटनीतिक ब्रिफिङ अमेरिकी राजदूतले स्किप गर्नु र वासिङटन स्थित नेपाली राजदूतलाई अमेरिकी विदेश मन्त्रालयले समन गर्नु फगत संयोग मात्र थिएन। अमेरिकी विकास सहायता परियोजना एमसीसीमा नेकपाभित्र चर्किएको विवाद पनि त्यसैको पटाक्षेप थियो, जुन आखिरमा पार्टी विभाजन र विघटनको एउटा कारण बन्न पुग्यो। वर्तमान सरकारले युक्रेनमा रुसी हमलामा भर्सना गरे पनि सत्तारूढ माओवादी केन्द्र र अन्य वाम घटकको फरक मत देखिन्छ। अहिले आम निर्वाचन घोषणासँगै विभिन्न खालका गठबन्धन, मोर्चा र तालमेल बन्ने क्रममा छन्। कतिले साझा घोषणापत्र, चुनाव चिन्ह वा पार्टीको झण्डा र कार्यक्रमसहित मैदानमा उत्रने तयारी गरेका छन्। चुनावपछि यस्ता गठबन्धन, मोर्चा र कार्यक्रम कायम रहन वा भत्किन पनि सक्छ, तर बाह्य सम्बन्ध र कूटनीतिक सञ्चालनमा न्यूनतम साझा दृष्टिकोण नबनाउने हो भने सत्तामा जो पुगे पनि एमसीसीमा जस्तै अरू मुद्दामा पनि विवाद दोहोरिरहनेछ। देश र जनहितमा हुने सम्झौता, परियोजना वा सहायता कार्यक्रम अघि बढाउन समेत माथा पच्ची गर्नुपर्ने अवस्था आउन सक्छ। सामान्यतः विदेश नीति राष्ट्रको हुन्छ, सरकार, पार्टी वा गठबन्धनको हुँदैन। त्यसैले व्यवस्था नै बदलिए पनि विदेश नीति र बाह्य सम्बन्धमा खासै बदलाव आउँदैन। तैपनि विदेश नीति वेदका ऋचा होइनन्, जसमा फेरबदल हुँदैन। फेरि विदेशी नीति र कूटनीतिको दिशानिर्देश तिनैले गर्छन् जो अद्यावधिक निर्वाचनबाट चुनिन्छन्, किनकि राजनीतिक नेतृत्व पछि बाह्य दृष्टिकोण र कूटनीतिक तौर तरिका भिन्न हुन सक्छ। साथै विश्व परिवेश र घटनाक्रम तथा राष्ट्रिय स्वार्थ पनि परिवर्तन हुन सक्छ। यस्तो परिस्थितिमा विदेश नीति र कूटनीतिक सञ्चालनका कायदामा पनि पुनरावलोकन आवश्यक हुन्छ। अहिले विश्व घटनाक्रम र भू राजनीतिमा निकै उतार चढाव आएको छ। युक्रेनमा रुसी हमला पश्चात प्रजातान्त्रिक र विकासशील तथा निरङ्कुश मुलुकबीच ध्रुवीकरण हुँदैछ। शीतयुद्ध 2 को सन्दर्भमा हामी यहाँ नजानिदो तरिकाले भूराजनीतिक द्वन्द्व र रणनीतिक गठबन्धनमा तानिरहेका छौँ। बाह्य हस्तक्षेप हुनु हुँदैन भन्ने हामी स्वयं शक्ति राष्ट्र रिझाउन तिनका घरेलु आन्तरिक मामिलामा बोल्न थालेका छौँ र कहिले सङ्घाई कोअपरेसन अर्गनाइजेसन र कहिले आइपिएस जस्ता रणनीतिक गठबन्धनमा जोडिन पुगेका छौँ। कतिपय यस्ता मुद्दा छन् जसमा हाम्रो कूटनीति दुविधाग्रस्त देखिन्छ। युक्रेनमा रुसी आक्रमणको विरोधका विषयमा सत्ता गठबन्धनभित्रै मतान्तर छ। चीनसँगको बीआरआई परियोजना अघि बढ्न सकेको छैन। एमसीसी अघि बढाउन संसदबाट स्वीकृति मिले पनि त्यस विरुद्ध उभिएको शक्ति सानो छैन। भारतसँग सन्धि सम्झौता पुनरावलोकनका मुद्दा अघि बढाउन सकिएको छैन। लिपुलेक, लिम्पियाधुरा र कालापानीमाथि नेपाली सार्वभौमिकता कायम गर्न संविधान संशोधनका लागि सबै दल एकमत भए पनि त्यहाँ प्रशासनिक नियन्त्रण कसरी कायम गर्ने भन्नेमा कुनै पहल भएको छैन। यस विषयमा स्थानीय निर्वाचनका बेला कुनै दलले शब्दोच्चारण समेत गरेनन्। चुनावमा जाँदा यस्ता पेचिला मुद्दामा मौनता साध्ने र पछि अनावश्यक राजनीति गर्ने छुट जिम्मेवार दलहरूलाई हुँदैन। कुनै बेला काङ्ग्रेसलाई शत्रु घोषणा गर्ने माओवादी नेतृत्वले आफ्ना समर्थक र कार्यकर्तालाई रुख चिन्हमा मतदान गर्न गराउन सक्छ भने उनीहरू युक्रेन, एमसीसी या बीआरआई जस्ता मुद्दामा एक ठाउँमा उभिन किन सक्दैनन्? एमाले र काङ्ग्रेस संयुक्त सरकारमा सँगै रहन सक्छन्, तर नेपाली भूमिमाथि प्रशासनिक क्षेत्राधिकार कायम गर्न पहल गर्न सहमत हुन किन सक्दैनन्? छिमेकी र शक्ति राष्ट्रहरूसँग सहकार्य कसरी अघि बढाउने भन्ने साझा दृष्टिकोण तय गर्न किन सकिन्न?
हुन त पार्टी महाधिवेशनमा समेत राजनीतिक विचार, सिद्धान्त र कार्यक्रममाथि छलफल गर्न तयार नहुने नेतृत्व भएको सन्दर्भमा बाह्य सम्बन्ध र कूटनीतिका सवालमा सार्वजनिक धारणा अपेक्षा गर्नु स्वैर कल्पना मात्र हुन सक्छ। तर कमसेकम यस्ता प्रश्नमाथि राजनीतिक दल, गठबन्धन वा मोर्चाका धारणा सार्वजनिक रूपमा आउनै पर्छ। निष्कर्षमा प्रत्येक प्रतिस्पर्धी दलले विदेश नीति, कूटनीति सञ्चालन तथा कूटनीतिक आचार संहिता पालनाका सवालमा घोषणापत्रमा उल्लेख गर्नु मात्र पर्याप्त हुँदैन, त्यसबारे श्वेतपत्र नै जारी गर्नुपर्ने अवस्था आएको छ, ताकि तिनको छिमेकी र मित्र राष्ट्रसँगको नीति, व्यवहार र कूटनीतिबारे स्पष्ट होस्। जनताले पनि त्यसका आधारमा मतदानको निर्णय गर्न सकुन् अनि उक्त नीति तथा कार्यक्रमलाई जनअनुमोदन प्राप्त होस्, जसले गर्दा आगामी दिनमा विदेशी शक्ति अजमाएर राजनीति गर्ने प्रवृत्तिको दुरुत्साहन होस्। यस्तो कदमले दलहरूबीच बाह्य सम्बन्ध, कूटनीति र शक्ति राष्ट्रसँग गर्ने सम्बन्ध र व्यवहारका विषयमा फराकिलो बहसलाई टेवा पुग्नेछ र समग्रमा सहमतिका आधारमा विदेश नीति तय गर्न र कूटनीति सञ्चालनका लागि मार्ग प्रशस्त गर्नेछ, जुन परराष्ट्र सम्बन्ध सञ्चालनको न्यूनतम पूर्व शर्त हो। अन्यथा सरकार पछि परराष्ट्र मन्त्रीले काम देखाउने नियतले गठन गर्ने कार्यदलले तयार गर्ने विदेश नीतिका खाकाले न जनअनुमोदन प्राप्त गर्छ न आम सहमति प्राप्त गर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।